हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई फेरि पनि अर्को भिडियोमा चाहिँ स्वागत गर्न चाहन्छु र आजको विषयवस्तु अन्तर्गत चाहिँ एकदमै महत्त्वपूर्ण टपिक अर्थात् यो चेकको बारेमा रहेर चाहिँ हामीले नयाँ विषयवस्तुहरूको बारेमा चाहिँ केही नयाँ कुरा चाहिँ जानकारी प्राप्त गर्नेछौँ। र आजको विषयवस्तु अन्तर्गत चाहिँ समग्र यो चेकको बारेमा नर्मली चाहिँ के कस्तो चाहिँ तरिकाले चाहिँ हामीले चेकको प्रयोग गर्नुपर्ने हुन्छ र नर्मली चाहिँ चेक कस्तो स्थितिमा चाहिँ भुक्तानी हुन चाहिँ असक्षम हुन्छ लगायतका विषयवस्तुहरूमा चाहिँ केन्द्रित भएर चाहिँ हामीले यो चेकको विषयवस्तुमा जानकारी प्राप्त गर्नेछौँ। र नर्मली चाहिँ यदि हजुर चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने आगामी दिनहरूमा पनि यस्ता किसिमका महत्त्वपूर्ण विषयवस्तुहरूको जानकारी एवं अपडेटलाई चाहिँ हजुरले चाहिँ नछुटाइकन चाहिँ हेर्नको निम्ति चाहिँ मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर आफ्नो साथी सर्कलमा पनि महत्त्वपूर्ण लाग्यो भने चाहिँ हजुरले चाहिँ यसको शेयर गर्न सक्नुहुन्छ। र नर्मली चाहिँ आजको विषयवस्तुहरूलाई चाहिँ ढिला नगरिकन चाहिँ अगाडि बढौँ र नर्मली चाहिँ भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु होला। र नर्मली चाहिँ आजको विषय अन्तर्गत चाहिँ यो नर्मली चेक भनेको चाहिँ नर्मली यो अत्यन्त हैन एकदमै प्रचलित यो सागपत्र अर्थात् लेटर अफ क्रेडिटको रूपमा चाहिँ हामीले चेकलाई बुझ्नुपर्ने हुन्छ। र नर्मली चाहिँ यो चेक भनेको चाहिँ अर्को हिसाबले के पनि हो भने यो बैंकिङ प्रणालीमा सबैभन्दा बढी प्रयोगमा आउने चाहिँ यो विनिमय हैन जुन एक्सचेन्जको चाहिँ यो साध्यपत्र भनेको नै चेक हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र नर्मली चाहिँ यो चेक भनेको चाहिँ त्यस्तो विनिमय पत्र हो जुन चाहिँ कुनै पनि बैंकमाथि खिचिएको हुन्छ र माग हुनासाथ चाहिँ त्यो भनेको चाहिँ पेबल हुन्छ, अर्थात् त्यसको चाहिँ भुक्तानी चाहिँ हामीले सहजै चाहिँ प्राप्त गर्न सक्दछौँ। र नर्मली चाहिँ चेक भनेको चाहिँ यो बैंक उप चाहिँ जारी गरिएको चाहिँ एउटा पत्र हो र जसको बैंकमा प्राप्त भुक्तानीका लागि चाहिँ एक्सेप्टेबल चाहिँ हुन्छ भनेर हामीले चाहिँ बुझ्नु पर्यो। र नर्मली चाहिँ हामीले यो कानुनी रूपमा हेर्ने हो भने यो नेपाल विनिमय अधिकार पत्र ऐन 2034 को चाहिँ दफा 2 अनुसारको स्थितिमा हेर्ने हो भने चेक भन्नाले चाहिँ कसरी पनि परिभाषित गरिएको छ भने यो माग्नासाथ चाहिँ भुक्तानी दिन भनी बैंकमाथि चाहिँ खिचिएको विनिमय पत्र भनेर चाहिँ चेकलाई परिभाषण गरेको स्थिति छ। र नर्मली चाहिँ हामीले ढिला नगरिकन चाहिँ यो चेक तपाईँको भुक्तानी गर्न नसक्ने स्थिति के कस्तो हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। नर्मली चाहिँ हामी आफैले पनि यो चेकको प्रयोग गर्ने बेलामा चाहिँ केही त्रुटिहरू होइन तपाईँको जानी जानी एवं नजानिकन चाहिँ जुन मानवीय त्रुटिहरू हुने गर्दछ जसले गर्दा चाहिँ बैंकमा चाहिँ चेक माग्नासाथ चाहिँ भुक्तानी नहुने केसहरू चाहिँ आइरहेको हुन्छ। र नर्मली चाहिँ यो चेक भुक्तानी गर्न चाहिँ नसकिने अवस्था भनेको कस्तो हो भने पहिलो नम्बरमा त यो खातामा चाहिँ ब्याङ्क एकाउन्टमा चाहिँ जुन प्रकारको ब्यालेन्स छैन होइन, जुन पर्याप्त मौजात नभएको स्थितिमा पनि हामीले चाहिँ यो चेकको चाहिँ भुक्तानी गर्न सक्ने रहेन। र सँगसँगै अर्को भनेको चाहिँ यो चेक वाला जुन तपाईँको खातावाला हुन्छ त्यसको सही मिति चाहिँ उल्लेख नभएको स्थितिमा पनि हामीले चाहिँ त्यसको भुक्तानी गर्न सक्दैनौँ भने त्यसै गरी खाता नम्बर सही नभएमा सँगसँगै यो अङ्क र अक्षरमा लेखिएको रकम चाहिँ नमिलेको स्थितिमा पनि यो चेकको चाहिँ भुक्तानी हुन सक्दैन भने त्यसै गरी अर्को भनेको जुन नमुना हस्ताक्षरसँग यो चेकको हस्ताक्षर नमिलेको स्थितिमा पनि हामीले चाहिँ चेकको भुक्तानी गर्न सक्दैनौँ। नर्मली चाहिँ यो चेकवाला जुन खातावाला मान्छे हुन्छ त्यसको जुन आधिकारिक एउटा हस्ताक्षर हो होइन, जुन बैंकले चाहिँ एउटा तपाईँको बायोमेट्रिक तरिकाले चाहिँ राखेको हुन्छ र सम्बन्धित चेकमा चाहिँ जुन एउटा हस्ताक्षर उल्लेख गरिएको हुन्छ त्यस्तो हस्ताक्षर चाहिँ नमिलेको खण्डमा पनि यो चेकको चाहिँ भुक्तानी हुन सक्दैन भने त्यसै गरी अर्को भनेको चाहिँ यो बैंकको यो नियम होइन अनुसारको निश्चित अवधिभन्दा पछि चाहिँ यो चेक बैंकमा चाहिँ प्रस्तुत गरिएमा चाहिँ यस्तो प्रकारको चेक पनि भुक्तानी हुन सक्दैन। नर्मली चाहिँ नेपालको स्थितिमा हेर्ने हो भने यो चेक जारी भएको चाहिँ 6 महिनासम्म चाहिँ हामीले चेकको एउटा भुक्तानीको लागि चाहिँ यो एक्सेप्टेबल हुन्छ भनेर चाहिँ हामीले बुझ्नु पऱ्यो भने 6 महिनाभन्दा पछि चाहिँ कुनै पनि व्यक्ति चाहिँ चेकको भुक्तानीको लागि ब्याङ्कमा जान्छ भने त्यो चेक चाहिँ भुक्तानी हुँदैन, त्यसको चाहिँ चेकको एउटा आयु चाहिँ सकियो भनेर हामीले बुझ्नु पऱ्यो भने त्यसै गरी अर्को केस कस्तो पनि छ भने यो चेकमा दोहोऱ्याएर वा काटेर चाहिँ लेखिएको तर यसको चाहिँ अगाडि र पछाडि चाहिँ खातावालाको पूर्ण हस्ताक्षर नभएको स्थितिमा पनि यो चेकको चाहिँ भुक्तानी हुँदैन। र नर्मली चाहिँ यदि रकम हैन लिन चाहिँ आउने व्यक्तिमाथि चाहिँ बैंकको कुनै पनि कर्मचारीलाई चाहिँ शङ्का लागेमा त्यस्तो शङ्का लागेको व्यक्तिलाई पनि यस्तो प्रकारको चेकको चाहिँ भुक्तानी दिइँदैन भनेर हामीले बुझ्नु पर्यो। र नर्मली चाहिँ यो अदालतले चाहिँ खाता सञ्चालनमा चाहिँ रोक लगाएको चेकको खण्डमा पनि यस्तो चेक चाहिँ भुक्तानी चाहिँ हुन सक्दैन भनेर हामीले बुझ्नु पर्यो भने त्यसै गरी अर्को भनेको यो बैंकमा रहेको रकमभन्दा चाहिँ बढीको चेक काटिएको स्थितिमा पनि यो चाहिँ चेकको भुक्तानी हुन सक्दैन र जसले गर्दा चाहिँ चेक चाहिँ डिसअनर भएर चाहिँ जाने गर्दछ भनेर बुझ्नु पर्यो। र नर्मली चाहिँ यदि नियामक निकायबाट चाहिँ खाता सञ्चालनमा चाहिँ रोक लगाएको छ भने त्यस्तो स्थितिमा पनि यो नर्मली चेकको चाहिँ भुक्तानी हुन सक्दैन भनेर चाहिँ हामीले बुझ्नु पर्यो। र नर्मली चाहिँ यस पश्चात चाहिँ हामीले ढिला नगरिकन चाहिँ यो चेक भुक्तानीका लागि के कस्ता पूर्व शर्तहरू चाहिँ हामीले पालना गर्नुपर्ने हुन्छ, के कस्ता पूर्व शर्तहरू चाहिँ कायम गरिएको हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र नर्मली पहिलो चेक भुक्तानीको शर्त भनेको चाहिँ यो चेक जुन खिच्ने व्यक्ति वा संस्थाको सम्बन्धित बैङ्कमा चाहिँ खाता खोलिएको हुनुपर्ने हुन्छ। र नर्मली चाहिँ मेरो हैन सपोज मानौँ कि मेरो बैङ्कमा चाहिँ एउटा खाता छैन हैन, मैले जुन बैङ्कबाट पैसा निकाल्न खोज्दैछु त्यो बैङ्कमा मेरो खाता त छैन, तर चाहिँ मैले अरू कुनै व्यक्तिको चाहिँ त्यो चेक काटेर चाहिँ म आफैले चाहिँ नर्मली चाहिँ त्यो चेकको भुक्तानी चाहिँ गर्न सक्ने स्थिति रहँदैन भने त्यसै गरी यो चेकमा चाहिँ भुक्तानीको रकम अङ्क र अक्षर दुवैमा चाहिँ लेखिएको हुनुपर्ने हुन्छ। नर्मली चाहिँ यो अङ्कमा छ र नर्मली चाहिँ अक्षरमा चाहिँ एउटै अङ्क चाहिँ लेखिएको हुनुपर्यो। र नर्मली चाहिँ अन्तिम चरणमा कुन स्थितिलाई पनि हामीले चाहिँ मान्नुपर्ने हुन्छ भने अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप चाहिँ यो अक्षरमा लेखिएको जुन विषय छ हैन, अक्षरमा लेखिएको चाहिँ विषयलाई चाहिँ हामीले एकदमै आधार मानेर चाहिँ भुक्तानी गर्नुपर्ने हुन्छ। र नर्मली अङ्कलाई चाहिँ त्यति प्राथमिकता चाहिँ दिँदैन र यसरी पनि हामीले चाहिँ यो भुक्तानीको चेक भुक्तानीको चाहिँ पूर्व शर्तको रूपमा पनि लिनु पर्यो भने त्यसै गरी अर्को भनेको यो चेकमा उल्लेख भएको रकम जुन खाम्ने गरी चाहिँ खातामा रकम जम्मा भएको चाहिँ हुनुपर्ने हुन्छ। र नर्मली चाहिँ खातामा चाहिँ पर्याप्त रकम नभएमा चाहिँ यो चेक भुक्तानीको लागि पनि यो चाहिँ उपयुक्त हुँदैन। र नर्मली चाहिँ चेक काटिएको मिति स्पष्टसँग चाहिँ उल्लेख गरिएको हुनुपर्ने हुन्छ। र नर्मली अर्को पूर्व शर्त भनेको चाहिँ यो भुक्तानी प्राप्त गर्ने व्यक्तिले चाहिँ चेकका पछाडि आफ्नो हस्ताक्षर पनि गरेर चाहिँ हैन एउटा आधिकारिक नम्बर अर्थात् हैन सम्पर्क नम्बर पनि उल्लेख गर्नुपर्ने कुराहरूलाई चाहिँ हामीले बुझ्नु पर्यो भने त्यसै गरी यो केरमेट भएको ठाउँमा चाहिँ हस्ताक्षर गरेको हुनुपर्छ। कुनै पनि किसिमको हैन रङ इन्फर्मेसन लेखेर चाहिँ त्यसलाई केरमेट गरेर चाहिँ सच्याएको स्थितिमा पनि त्यस्तो ठाउँमा चाहिँ फेरि पनि हस्ताक्षर गर्नुपर्ने हुन्छ। र नर्मल्ली चाहिँ यस्तो कन्डिसनहरू चाहिँ एप्लाई भएको स्थितिमा चाहिँ हामीले चेक चाहिँ भुक्तानीको लागि चाहिँ योग्य छ भनेर चाहिँ हामीले बुझ्नु पर्यो भने त्यसै गरी यो चेकको हामीले चाहिँ समग्र चाहिँ जानकारी प्राप्त गरिसके पश्चात चाहिँ यो चेक कति प्रकारको हुन्छ नि त भनेर हामीले बुझ्नुपर्ने हुन्छ। नर्मली चाहिँ चलन चल्तीको हिसाबले हेर्ने हो भने हामीले तीन प्रकारको चेकहरू चाहिँ हेर्न सक्दछौँ। र नर्मली चाहिँ यो पहिलो चेक भनेको चाहिँ यो वाहक चेक हो, अर्थात् यो वाहक चेक भनेको चाहिँ यो चेकलाई चाहिँ यो चेक लिएर चाहिँ आउने व्यक्तिलाई नै भुक्तानी दिने गरी चाहिँ जुन खिचिएको चेक हो त्यो भनेको चाहिँ वाहक चेक हो। नर्मली चाहिँ म चाहिँ हैन एउटा मान्छे भएँ हैन, म बैङ्कमा चाहिँ गएँ, तर चाहिँ मेरो चेक नभएर चाहिँ अरू कसैले चाहिँ त्यो चेक जारी गरेर चाहिँ मलाई दिएको छ भुक्तानीको लागि पनि त्यो चेक भनेको चाहिँ वाहक चेक भयो। र नर्मली चाहिँ यो चेक बैङ्कमा चाहिँ प्रस्तुत गरेपछि चाहिँ वाहकलाई चाहिँ बैङ्कले नगद उपलब्ध चाहिँ गराउने गर्दछ। र नर्मली चाहिँ यस्तो चेकमा चाहिँ सुरक्षाको मात्रा चाहिँ एकदमै न्यून हुने गर्दछ। नर्मली चाहिँ चेक कुनै बेलामा चाहिँ बाटोमा भेटाएको होइन चोरी गरेर पनि त्यो चेकको चाहिँ भुक्तानी गर्न सकिने चाहिँ स्थिति रहेको खण्डमा चाहिँ यो चेक चाहिँ अलिकति कम सेक्योर होइन कम सुरक्षित हो कि भन्ने चाहिँ हामीले चाहिँ जानकारी प्राप्त गर्न सक्दछौँ भने त्यसै गरी अर्को भनेको यो आदेश चेक होइन। नर्मली चाहिँ यो यस्तो चेक हो कि जुनमा चाहिँ यो आदेश भन्ने शब्द चाहिँ उल्लेख गरिएको हुन्छ। र नर्मली चाहिँ यो निश्चित व्यक्ति होइन निजबाट चाहिँ अख्तियारी प्राप्त व्यक्तिलाई मात्र भुक्तानी दिनु भन्ने चाहिँ उल्लेख गरिएको हुन्छ। त्यो भने नै तपाईँको आदेशित चेक भयो। र नर्मली चाहिँ यस्तो चेकको चाहिँ भुक्तान होइन रकम पाउने व्यक्तिले चाहिँ चेकका पछाडि हस्ताक्षर गरेपछि मात्र चाहिँ ब्याङ्कले निजलाई चाहिँ उपलब्ध गराउने गर्दछ। र नर्मली चाहिँ यो आदेशित चेक भनेको चाहिँ वाहक चेकको तुलनामा चाहिँ बढी सुरक्षित हुने गर्दछ। नर्मली चाहिँ यो व्यक्ति जुन व्यक्तिलाई चाहिँ उल्लेख गरिएको छ, जुन व्यक्तिको नाममा चाहिँ चेक चाहिँ खिचिएको छ, जारी गरिएको छ, त्यस्तो व्यक्तिले मात्र चाहिँ यो चेकको चाहिँ भुक्तानी पाउने भएको कारणले गर्दा चाहिँ यो अलिकति सुरक्षित होइन एकदमै विश्वसनीय र भरपर्दो होइन हुन्छ भनेर चाहिँ हामीले बुझ्न सक्दछौँ भने त्यसै गरी यो अर्को भनेको चाहिँ चेकको प्रकार अन्तर्गत चाहिँ यो रेखाङ्कित चेक हुन्छ। र नर्मली चाहिँ यस्तो प्रकारको चेक भनेको चाहिँ यो अग्र होइन भागमा जुन मुखको पृष्ठभूमिमै दुईवटा चाहिँ छड्के धर्काहरू चाहिँ कोरिएको हुन्छ, जसलाई चाहिँ हामीले रेखाङ्कित चेक भनेर बुझ्नु पर्यो। र नर्मली चाहिँ यो यसमा चाहिँ दुईवटा चाहिँ धर्काबीच र कम्पनी चाहिँ लेखिएको हुन्छ। र नर्मली चाहिँ यस्ता रेखाहरू चाहिँ सम्भावित जोखिम र त्रुटिहरूबाट चाहिँ बच्नको लागि चाहिँ खिचेको हुन्छ भनेर पनि हामीले बुझ्नु पर्यो। र नर्मली चाहिँ यो बैंकमा खाता हुने व्यक्ति वा उस मार्फतको व्यक्तिले चाहिँ मात्र चाहिँ यो रेखाङ्कित चेकको चाहिँ रकम प्राप्त गर्न सक्दछ भनेर पनि हामीले बुझ्न सक्दछौँ भने त्यसै गरी अर्को भनेको यो चेक भनेको चाहिँ अलि बढी सुरक्षित पनि मान्नु पर्यो। नर्मली चाहिँ जुन प्रकारले चाहिँ चेकमा केही हैन शङ्कास्पद गतिविधिहरू भइरहेको छ भने त्यस्तो चेकको भुक्तानी हुन चाहिँ यो रेखाङ्कित चेकले चाहिँ नर्मली चाहिँ रोक्ने भएको कारणले गर्दा चाहिँ यो चेकलाई चाहिँ थप यो सुरक्षाको दृष्टिकोणले चाहिँ एकदमै महत्त्वपूर्ण चाहिँ मानिने भनेर चाहिँ बुझ्नु पर्यो। र नर्मली चाहिँ हामीले यी कुरा बुझिसके पश्चात चाहिँ यो चेक अनादर हैन, यो चेक अनादर भनेको के हो त, अर्थात् यो डिसअनर अफ चेक भनेको के हो भन्ने बारेमा पनि हामीले चाहिँ यो थोरै जानकारी चाहिँ प्राप्त गर्नुपर्ने हुन्छ। र नर्मली चाहिँ यो चेकको अनादर भनेको चाहिँ कुनै पनि ब्याङ्कद्वारा चाहिँ चेकमा चाहिँ उल्लेखित रकमको भुक्तानी दिन चाहिँ इन्कार गर्नु वा अस्वीकार गर्नु हैन, चेक एक्सेप्ट नगर्नुलाई पनि हामीले चाहिँ यो चेक अनादरको रूपमा चाहिँ बुझ्नुपर्दछ। यो डिसअनर अफ चेक भनेको चाहिँ नर्मली चाहिँ यो समग्र मानवीय त्रुटि एवं कुनै पनि किसिमको शङ्कास्पद क्रियाकलापहरूको भएको स्थितिमा पनि यस्तो प्रकारको चेकहरू चाहिँ डिसअनर हुने गर्दछ। र नर्मली चाहिँ कस्तो अवस्थामा कस्तो कन्डिसनहरूमा चाहिँ यो चेकको अनादर हुने गर्दछ त भन्ने बारेमा पनि हामीले चाहिँ जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। र नर्मली चाहिँ यसको पहिलो हैन यसको अवस्था भनेको यो ग्राहकको चाहिँ मृत्यु भएको हैन सूचना बैंकले चाहिँ प्राप्त गरेमा वा बैंकले अर्थात् यो चेक लेख्ने व्यक्ति जुन पागल भएको एउटा कुनै पनि मान्यता प्राप्त एक हिसाबले चाहिँ विश्वस्त बैंक विश्वस्त भएको स्थितिमा चाहिँ हामीले यो चेक चाहिँ अनादर हुने गर्दछ। नर्मली चाहिँ यो ग्राहक चाहिँ टाट पल्टेको स्थितिमा पनि हामीले चाहिँ चेकको अनादर गर्न सक्दछौँ। र नर्मली चाहिँ अर्को भनेको यो चेकको समयावधि चाहिँ पुरा भएको हैन, नर्मली चाहिँ 6 महिनाभन्दा बढी हैन तरिकाले चाहिँ चेकहरू चाहिँ एउटा जारी भएको मितिबाट चाहिँ भइसकेको स्थितिमा पनि हामीले चाहिँ यो चेकको चाहिँ अनादर गर्न सक्दछौँ भने त्यसै गरी यो चेकको भुक्तानी दिन चाहिँ अदालतद्वारा चाहिँ यो बन्देज लगाएको स्थितिमा पनि हामीले चाहिँ चेकको चाहिँ यो अनादर गर्नुपर्ने हुन्छ। नर्मली चाहिँ अर्को भनेको यो भुक्तानी नदिन सम्बन्धित पक्षले चाहिँ अनुरोध गरेको स्थितिमा पनि हामीले चाहिँ यो चेकको अनादर गर्नुपर्ने हुन्छ। नर्मली जुन खातावाला हो हैन, सम्बन्धित निकाय हो, व्यक्ति हो, संस्था हो, त्यस्तो संस्थाले चाहिँ यो खाताको रकम चाहिँ भुक्तानी नदिन भनेर चाहिँ जुन प्रकारको अनुरोध गरेको स्थितिमा पनि यो चेकको चाहिँ भुक्तानी हुन सक्दैन र चेक चाहिँ डिसअनर भएर चाहिँ जाने गर्दछ। र नर्मली चाहिँ यो चेकमा लेखिएको रकम, अङ्क, अक्षर हैन, ग्राहकको हस्ताक्षर, मिति, खाता नम्बर आदि चाहिँ फरक परेमा पनि हामीले चाहिँ चेकको चाहिँ अनादर गर्नुपर्ने हुन्छ र जसलाई चाहिँ हामीले यसको भुक्तानी दिन चाहिँ अस्वीकार गरेको स्थिति भनेर चाहिँ हामीले बुझ्नु पर्यो। र नर्मली चाहिँ आजको विषयवस्तु अन्तर्गत चाहिँ हामीले यो चेकको विषयवस्तुहरूको सेरफेरमा रहेर हामीले थोरै या धेरै चाहिँ जानकारीहरू चाहिँ प्राप्त गऱ्यौँ। नर्मली चाहिँ भिडियोलाई चाहिँ हजुरले अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र भिडियो चाहिँ हजुरलाई कस्तो लाग्यो र यदि हजुरलाई चाहिँ राम्रो लाग्यो भने हजुरले चाहिँ भिडियोको कमेन्ट बक्समा चाहिँ कमेन्ट लेख्न चाहिँ नबिर्सनु होला। र नर्मली चाहिँ यदि भिडियो चाहिँ राम्रो लाग्यो भने आफ्नो साथी सर्कलमा पनि सेयर गरेर यसको फाइदा, यस्तो प्रकारको जानकारीहरूको फाइदा चाहिँ लिन चाहिँ नछुटाउनु होला भन्दै आजको विषयवस्तुबाट चाहिँ मैले बिदाई लिनुपर्ने हुन्छ। र अर्को भिडियोमा हजुरमाझ म फेरि पनि महत्त्वपूर्ण विषयवस्तुका साथ हजुरमाझ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि हजुरले मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, धन्यवाद।